भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि अत्याचार भइरहन्छ।
भत्काइँदैछ ऐतिहासिक मकवानपर गढी दरबार। अप्रत्याशित किन भत्कँदैछन् ऐतिहासिक पर्खालहरू? विरासत मेटाउने प्रयत्न हो या इतिहास बिउताउने जमर्को?
यसको अस्तित्व मेटियो भने हाम्रो पनि अस्तित्व चाहिँ मेटिन्छ।
त्यो गढी किल्ला चाहिँ ऐतिहासिकता मेटिनु हुँदैन। पाल्पाको रानी दरबार जस्तो नयाँ बनेर त फरक पर्दैन नि, यसको जुन मौलिकता छ त्यो मौलिकता चाहिँ यसमा रहिरहनुपर्छ।
कस्तो होला मकवानपर गढी दरबारको नयाँ मुहार?
दर्शकवृन्द नमस्कार। कार्यक्रम नेसनल भोइसमा स्वागत छ। म दीपक सिंह रुम्बा। कार्यक्रम नेसनल भोइस समसामयिक विषयमा सवाल जवाफ, त्यसैगरी चासो अनि गुनासो समेट्ने कार्यक्रम हो। आज हामी कार्यक्रम नेसनल भोइस तयार पार्नको लागि मकवानपुरको ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल मकवानपर गढी दरबारमा आइपुगेका छौँ। केही दिन अघिदेखि सामाजिक सञ्जाल र मिडियामा धेरै चर्चा पाएको मकवानपर गढी दरबारको जीर्ण पर्खालहरू पुनर्निर्माणको लागि जुन भत्काइएको छ, आज हामी किन भत्काईयो मकवानपर गढी दरबारको पर्खाल, के साँच्चै जीर्णोद्धार गर्न लागेको हो? यदि हो भने कुन मोडलमा बन्नेछ? जीर्णोद्धार गर्दाखेरि एउटा ऐतिहासिक स्थलको जुन पहिलाको महत्त्व थियो त्यो त सकिने होइन। आज हामी त्यसको बारेमा जवाफ खोज्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ।
मकवानपुरको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल मकवानपर गढी परिसरभित्र रहेको सेनवंशी राजाको दरबारका जीर्ण पर्खालहरू भत्काइरहेको विषयले सामाजिक सञ्जाल र मिडियामा निकै चर्चा पाएको छ। मकवानपर गढी गाउँपालिका 2 मा रहेको मकवानपर गढी दरबार भत्काउन सुरु भएपछि किन भत्काइँदैछ, कसले भत्काउन लगायो, जीर्णोद्धारकै नाममा कतै इतिहास मेट्ने कार्य त भएको छैन, शङ्का उपशङ्का उत्पन्न भएको छ। मकवानपर गढी जस्तो ऐतिहासिक स्थलको पुनर्निर्माणको कार्य निकै राम्रो हो, तर केही सावधानी नअपनाउँदा निकै ठुलो इतिहास मेटिन सक्ने देखिन्छ। इतिहास खोतल्ने हो भने एक समय मकवानपुर स्वतन्त्र राज्य थियो। त्यसको राजधानी मकवानपर गढी थियो। राजा मुकुन्द सेनले मकवानपर गढी बनाउन लगाई गढीलाई राजधानी बनाएर सेन वंशका सात पुस्ताले शासन गरेका थिए। मकवानपुर राज्यको पहिलो राजा लुहाङ सेन थिए। राघव नरेन्द्र सेन, हरिहर इन्द्र सेन, शुभ सेन, मणिक सेन हुँदै हेमकर्ण सेनका पालामा आएर गोर्खाका राजा पृथ्वीनारायण शाहसँग सम्बन्ध गाँसिएको इतिहास उल्लेख छ। हेमकर्ण सेनले आफ्नी छोरी गोर्खाका राजा पृथ्वीनारायण शाहसँग विवाह गराइदिएका थिए। मकवानपुरे सेन वंशका अन्तिम राजा दिग्बन्धन सेन थिए। यस्तो ऐतिहासिक दरबारका जीर्ण पर्खालहरू भत्काइरहँदा त्यस ठाउँमा पुरातत्वविद, सुरक्षाकर्मी, इतिहासका खोजकर्ता तथा नागरिक समाज एवं पत्रकारहरूको उपस्थिति बिना हजार वर्ष पुरानो धरोहर भत्काउने काम हुनु दुःखद हो। ऐतिहासिक हिसाबले महत्त्वपूर्ण वस्तु फेला परेर हराएमा जिम्मेवार को हुन्छ प्रश्न खडा भएको छ। धेरै लामो समयदेखि मकवानपर गढीको इतिहासको बारेमा खोज, अनुसन्धान तथा समाचार लेख्दै आउनुभएका सञ्चारकर्मी रिपेश दाहालको भनाई यस्तो छ।
वास्तवमा म आफै पनि पुरातत्वसँग सम्बन्धित रहेर मकवानपर गढीको विशेषतः अहिले खोजमूलक खोजकै सिलसिलामा म लागेको छु। मलाई विभिन्न निकायहरूले जिम्मेवारी पनि दिनुभएको छ गढीको खोज गर्नको लागि। मैले गढीको बारेमा धेरैवटा लेखेको पनि छु र पुरातत्व विभागमा बसेर हामीले थुप्रै ऐतिहासिक किताबहरूको अध्ययन गरेर मकवानपर गढीको बारेमा केलाएर झन्डै झन्डै 9-10 हजार शब्दको चाहिँ हामीले सामग्री पनि तयार पारिसकेका छौँ। यो सन्दर्भमा जुन जीर्णोद्धारको काम शुभारम्भ भएको छ, जीर्णोद्धारको काममा चाहिँ अलिकति ध्यान दिनु पर्यो भन्ने कुरा हाम्रो हो। जस्तै जीर्णोद्धार गर्ने क्रममा पुराना संरचनालाई भत्काउँदाखेरि त्यहाँ चाहिँ पुरातात्विक हिसाबले महत्त्वपूर्ण सामग्रीहरू हुन सक्छन्। उत्खनन गर्दाखेरि त्यहाँनिर चाहिँ मूर्तिहरू अथवा त्यहाँनिर चाहिँ विभिन्न जुन पुराना पैसाहरू अथवा पुराना कागजातहरू अथवा धेरै कुराहरू तथ्यहरू प्रमाणित गर्न सक्ने अभिलेखहरू त्यहाँ फेला पर्न सक्छन्, ताम्रपत्रहरू, शिलालेखहरू अथवा अरू धेरै पुरातात्विक हिसाबले महत्त्वपूर्ण कुराहरू फेला पर्न सक्छन्। त्यसकारण त्यो उत्खननको क्रममा सामान्य मिस्त्री अथवा लेबरको प्रयोगभन्दा पनि पुरातत्वसँग सम्बन्धित विज्ञको उपस्थितिमा र विशेष औजारहरूको प्रयोग गरेर तिनीहरूको उत्खनन गर्नुपर्ने जुन अन्तर्राष्ट्रिय मान्यता पनि हो र हाम्रो राष्ट्रिय पुरातत्वमा पनि त्यो पुरातत्व विभागमा पनि त्यो मान्यता छ। त्यसको पनि पालना गरेर पुरातात्विक चिजहरूको उत्खनन गर्नु भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो। हाम्रो त्यो आग्रह गर्न पनि खोजेका हौँ। उद्देश्य सही, नियत सही हुँदाहुँदै पनि कहिलेकाहीँ प्रक्रिया गलत पो भयो कि अथवा त्यसले चाहिँ हाम्रो ऐतिहासिकतालाई मेट्न पो खोजिरहेको छ कि भनेर हामीले सञ्चारकर्मीको तर्फबाट जसले चाहिँ अथवा स्थानीयवासीको तर्फबाट हामीले ध्यान आकर्षण गराउनको लागि अध्यक्षज्यूलाई हामीले भेटेका हौँ। मकवानपर गढी विक्रम सम्वत 1000 सालमा अथवा 11औँ शताब्दीमा नै तुला सेनले स्थापना गरेको भनेर 2027 सालमा साफल्य अमात्य, डाक्टर साफल्य अमात्य पुरातत्वविदले अध्ययन गरेर एउटा लेख्नु भएको पुस्तकमा त्यो कुरा उल्लेख छ। त्यो मसँग त्यो पुस्तकको पानाहरू छन्, मैले तिनलाई चाहिँ स्क्यान गरेर राखेको छु। तर हामी भनिरहेको छौँ लोहाङ सेनले 1710 को हाराहारीमा स्थापना गरेका भनेको छौँ। लोहाङ सेनको बुवा मुकुन्द सेन आफै पनि उनले बेला बेलामा आफूलाई मकवानी राजा हुँ भनेर दाबी गर्नुभएको छ। त्यसकारण तुला सेन जो भारतबाट सोझै 11औँ शताब्दीमा नेपाल प्रवेश गर्नुभयो, नेपाल प्रवेश गरिसकेपछि उहाँले स्थापना गर्नुभएको मकवानपर गढी भन्ने कुरा इतिहासहरूमा कहीँ कतै त्यो लेखिएको छ। त्यसकारण यो 1000 वर्ष पुरानो इतिहाससँग जोडिएको छ। यद्यपि बिचमा अहिले जसरी हामीले पुनर्निर्माणको प्रयास गरिरहेका छौँ, जीर्णोद्धारको प्रयास गरिरहेका छौँ, त्यसरी 2027 सालसम्म पनि पटक पटक यसको जीर्णोद्धारहरू भइरहेको छ। यद्यपि गाउँपालिका गठन भइकन पनि त्यसका कम्पाउन्डिङ अथवा वालहरू जुन गढीको क्षेत्रमा पनि उहाँले त्यसको जीर्णोद्धारहरू गर्ने कामहरू गरिरहनु भएको छ। त्यसकारण हालको नेपालभन्दा पनि डबल ठुलो मकवानपुर देश छुट्टै देश थियो त्यतिखेर, त्यो देशको राजधानी भएको र नेपाल चीन युद्धताका जङ्गबहादुर राणाको पालामा पनि नेपालकै राजधानी मकवानपुर सार्नुपर्छ भनेर त्यहाँबाट केही समयको लागि अस्थायी राजधानीको रूपमा मकवानपुरलाई लिएको, नेपाल अब चीनले नेपाललाई कब्जा गर्ने भयो भनेर काठमाडौँबाट चाहिँ राजधानी सारिएको भन्ने कुराहरू यो बेला बेलामा पढ्न पाइन्छ। मकवानपुर अत्यन्तै महत्त्वपूर्ण, सामरिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण भइकन पनि पर्यटकीय दृष्टिकोणले यो जुन चलायमान हुनको लागि चाहिँ खुसीको कुरा हो। हाम्रो विदुर हुमागाईज्यू अथवा उहाँको टोली जुन निर्वाचित भएर आयो त्यस पछाडि मात्रै यसले पर्यटकीय क्षेत्रको रूपमा परिचित भएर अहिले दैनिक 500 हजारको हाराहारीमा अझ शनिबारको दिन त बिदाको दिन त त्योभन्दा बढीको सङ्ख्यामा पनि पर्यटक आउने अवसरको रूपमा प्राप्त गरेको छ। हाम्रो उद्देश्य चाहिँ त्यो गरिमालाई अथवा यहाँहरूले जुन ढङ्गले अझ संरक्षित गर्ने, अझ यसलाई मजबुत बनाउने भन्ने उद्देश्य गर्दाखेरि पुरातात्विक चिजहरूको अथवा त्यसको प्राचीनतालाई चाहिँ नामेट हुने खालको क्रियाकलापहरू नहोस् भनेर ध्यान आकर्षण गराउनको लागि हामी आएका छौँ। अरू केही पनि होइन, यो माया, यो गाउँपालिका अथवा यो यहाँको भएको हाम्रो देशकै सबैभन्दा ठुलो गढी किल्ला, त्यो गढी किल्ला चाहिँ ऐतिहासिकता मेटिनु हुँदैन। पाल्पाको रानी दरबार जस्तो नयाँ बनेर त फरक पर्दैन नि, यसको जुन मौलिकता छ त्यो मौलिकता चाहिँ यसमा रहिरहनुपर्छ।
मकवानपर गढी दरबारका पर्खालहरू जीर्ण बन्दै गएपछि संरक्षण तथा पुनर्निर्माणका लागि पुनर्निर्माण प्राधिकरणबाट प्राप्त 1 करोड बजेटबाट पर्खाल पुनर्निर्माणको कार्य सुरु भएको छ। जीर्णोद्धारका लागि पुरातत्व विभागले गाउँपालिकासँग समन्वय गरेर विभाग आफैले काम सुरु गरेको साथै पर्खालहरू पुनः निर्माण गर्दा ऐतिहासिक स्वरूप र संरचना नमेटिने किसिमले निर्माण गरिने मकवानपर गढी गाउँपालिकाका अध्यक्ष विदुर मगाईको भनाइ छ।
एकदम यहाँ अहिले जुन मकवानपर गढी दरबारको जुन एउटा जीर्णोद्धारको कुरा छ, जुन विषयवस्तु उठेको छ, अहिले थोरै दिनदेखि बढी चर्चामा छ। मैले यहाँहरूलाई के हार्दिक आग्रह गरेँ भने यो ऐतिहासिक चाहिँ पुरातात्विक सम्पदा चाहिँ पुरातत्व विभागले हेर्छ। हामीले चाहिँ त्यसलाई विकास कसरी गर्ने, कसरी संरक्षण गर्ने, के के कुरा हो, लौ न बिग्रियो, लौ न यसो गर्नु पर्यो भनेर हामीले ताकेता गर्ने हो, हामी लागिरहने हो, हामी त्यो अभियानमै छौँ। तर उसको स्वीकृति नलिकन हामीले कुनै पनि काम गर्न पाउँदैनौँ। यहाँहरूलाई यो कुरा थाहा छ, बाहिरको होइन भित्री भएको कुरा, बाहिरको पनि उहाँहरूसँग हामीले केही सल्लाह नलिकन पाउँदैनौँ। जहाँ कि अहिले आएको कुरा भनेको अहिले उत्खननको कुरा होइन, जहाँ कि उत्खनन गर्दा चाहिँ यहाँहरूले अघि नै राख्नुभएको जिज्ञासा चाहिँ एकदमै त्यही हो। उत्खनन गर्दाखेरि चाहिँ हिजो पुरातात्विक हरेक सामग्रीहरू जुन त्यहाँ त्यत्तिकै ती अभिलेखहरू त्यसलाई हामीले चाहिँ कसरी चाहिँ संरक्षण गर्ने, के हुने, के भेटिँदो रहेछ, कति वर्ष अगाडिको रहेछ भन्ने कुरा पनि जियोलिस्टहरूले त्यो पत्ता लगाउने कुरा हो। त्यो त्यति अहिले हामीले उत्खननमा गइराखेका छैनौँ। त्यो उत्खनन पनि पुरातत्वले उत्खनन भनेर अहिले सुरु गरेको होइन, मात्रै अहिले पुनर्निर्माण चाहिँ प्राधिकरणबाट 1 करोड रुपियाँ जुन बजेट चाहिँ पुरातत्वमा प्राप्ति भएको, हाम्रो अनुरोधमा प्राप्ति भएको, उहाँहरूले नै ठेक्का लगाएर त्यसलाई अहिले काम गर्न खोज्नु भएको भयो। के भन्नु होला भने बेसी भत्किएको संरचना जुन छ त्यो संरचनालाई एकैचोटि पार्ट पार्ट गरेर त्यसलाई बनाउने खालको काम चाहिँ गर्नुपर्थ्यो उहाँहरूले। र सबै एकचोटि भत्किएको चाहिँ ढुङ्गाहरू जुन त्यो पुराना चाहिँ उहरू छन्, ती मेटेरियलहरू छन्, त्यसलाई एकैचोटि निकालेर चाहिँ बाहिर राख्दाखेरि धेरै ठुलो भग्नावशेष जस्तो देखियो। त्यहाँ आज तपाईँले हेर्नुभयो होला, म हिजो बिहान गएँ, हेरेँ मैले, त्यहाँ हिजोको जग पत्ता लाग्दैन थियो। त्यहाँ ढुङ्गा माथिबाट लडेर जुन पर्खाल ढलेर दरबारको त्यो सबै पुरिएको थियो। आज जग देखिएको छ। जगभन्दा मुनि खोतल्ने काम त्यहाँ हुँदैन, त्यो पुरातत्वले पनि दिँदैन, हामी पनि मान्न तयार छैनौँ। आज जग देखिएको छ, कहाँबाट कस्तो दरबारको स्वरूप हिजोको दरबार रहेछ, अब कसरी निर्माण गर्ने, पुनर्निर्माण गर्ने भन्ने चाहिँ एउटा महत्त्वपूर्ण आधार तयार भएको छ। हेर्नुभयो होला उतापट्टि इमर्जेन्सी द्वार, इमर्जेन्सी द्वार जम्मै पुरिएको थियो। आज खुड्किला खुड्किलाले मान्छे बाहिर भए इमर्जेन्सी पर्दा दरबारमा कुनै घटना घट्दाखेरि जाने खालको द्वार पनि हामी अहिले चाहिँ सजिलोसँग देख्ने भएका छौँ, होइन। अब त्यसलाई पुनर्निर्माणको चाहिँ के उसले अहिले जुन जीर्णोद्धार गरिराखेको छ त्यो टिमले अहिले त्यो जुन ठेक्का पुरातत्वले नै ठेक्का लाएर काम गरिरहेको साथीहरूलाई मैले भने एकैचोटि जम्मै चाहिँ के भन्छ ढुङ्गाहरू निकालेर फस्युल नबनाउनुहोस्, यसलाई एक पाटोको काम के भन्छ सम्पन्न गर्ने अनि अर्को पाटोको फेरि फेरि सुरु गर्ने ढङ्गले जानुहोस्। अहिले गढी भत्कियो है, बर्बाद भयो भन्ने खालको चाहिँ सन्देश बाहिर गयो भनेर मैले हिजो कुरा पनि गरिसकेँ, पुरातत्वमा पनि मैले कुराकानी गरेको छु। अब म आज चाहिँ मैले कुराकानी गरेँ, जुन चासो यहाँहरूले व्यक्त गर्नुभयो म साह्रै खुसी छु, किन यहाँहरू सबैले सजग बनाउनु भएन, चासो दिनु भएन भनेदेखि हामी आफै पनि कहीँ झुक्किन्छौँ कि नियत खराब नभए पनि कहिलेकाहीँ नोक्सानी हुन पुग्छ। त्यसो भएको हुनाले यहाँहरूको चासोप्रति म एकदम यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हिजो पनि धेरै साथीहरू गएर हेर्नुभएको छ, मलाई सोध्नुभएको छ, मैले यिनै कुरा भनेको छु। गढी गाउँपालिकाले भत्काएको होइन, पुरातत्वले आफ्नो विधिमा रहेर आफ्नो चाहिँ के भन्छ यसो संरक्षण र जीर्णोद्धार गर्नको लागि यसलाई यो अभियान के भन्छ पुनर्निर्माणको बजेट अन्तर्गतको काम गरेको हो। यसलाई राम्रै काम गर्दैछ, राम्रै रिजल्ट निकाल्दैछ। अबको मलाई जहाँसम्म लाग्छ 45 चाहिँ करोडको एउटा डिपिआर थियो, त्यहाँबाट हामीले संक्षेपमा ल्याएर 15 करोडको डिपिआरलाई चाहिँ के भन्छ ल्याएर भित्रपट्टिको मात्रै 15 करोडमा काम गर्ने भनेर जस्तो बहुवर्षीय आयोजना बनाउने भनेर पनि हामी मन्त्रालय मार्फत हामी लागिरहेका छौँ। त्यसमा पनि 1 करोडको अहिलेको बजेट भनेको चाहिँ त्यो दरबार पनि पल्लो दरबारको भाग मात्रै संरक्षण गर्ने र इमर्जेन्सी गेट अहिले संरक्षण गर्ने, त्यसलाई जीर्णोद्धार गर्ने भनेर अहिले मात्रै सुरु गरिएको हो। अब बहुवर्षीय आयोजना लगाएर अहिलेको अब आउँदो बजेटमा हालेर अगाडि बढ्ने कुरा मन्त्रालयसँग पनि कुरा भइराखेको छ। अब यो ऐतिहासिक जुन आस्थाको धरोहर दरबारलाई बिगार्न थालियो र यसको चाहिँ जुन एउटा पुरातात्विक जुन महत्त्व छ त्यसलाई नोक्सानी हुने गरी हामी जाँदैनौँ। अरूले गर्न पहिलो कुरो पुरातत्व विभागले नै गर्दैन, त्यो एउटा सरकारको आधिकारिक एउटा चाहिँ निकाय हो, विभाग हो, उसले पनि गर्दैन। कहीँ समस्या सिर्जना गराए उनीहरूलाई थाहा नभइकन तल काम गर्नेले बिगार्न खोज्यो भने हाम्रो निगरानी रहन्छ, हामी लाग्छौँ। यसको अस्तित्व मेटियो भने हाम्रो पनि अस्तित्व चाहिँ के भन्छ मेटिन्छ, यो थाहा छ। मैले यिनै कुराहरू यहाँ समक्ष राखेँ। यसलाई चाहिँ तपाईँहरूले पनि सबैलाई यही जानकारी गराउनु होला, हामी बिग्रन दिँदैनौँ। अहिले प्राविधिकको रेखदेखमै काम हुन्छ। आज प्राविधिक भएन भने पनि उसको गाइडलाइनमा काम हुन्छ। आजै एक दिन नहुन सक्छ, तर हामी अत्तालिनु पर्दैन, उसको गाइडलाइनभन्दा बेगर हामी काम गर्न दिँदैनौँ। पुरानो कहीँ केही हुँदैन। यहाँ चाहिँ जुन चुना सुर्की चाहिँ र त्यसको आफ्नो पुरातात्विक मोडालिटीभन्दा अलिकति पनि भिन्न हुँदैन। पुरानो पर्खाल र अहिले लागेको नयाँ पर्खाल नचिनिने गरी चाहिँ एउटै पुरातात्विक मोडालिटीबाट हुन्छ, चुना सुर्की प्रयोग हुन्छ।
दर्शकवृन्द, केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा त्यसैगरी मिडियामा निकै चर्चा पाएको मकवानपुर गढीको जुन पुरानो भग्नावशेष छ त्यो भत्काउने कार्यको बारेमा हामीले वास्तविकता के हो र त्यहाँ के के भइरहेको छ भन्ने विषयमा हामीले केही सामग्रीहरू तपाईँलाई प्रस्तुत गऱ्यौँ। पक्कै पनि जति पनि जुन हिसाबले एउटा बाहिर चर्चा परिचर्चा भए, जति शङ्का उपशङ्का थिए, पक्कै पनि त्यो तपाईँको मनबाट दूर भयो होला। अध्यक्षजीले भन्नुभयो जस्तै जसरी चाहिँ एउटा पुनर्निर्माणको क्रम अगाडि बढेको छ, पक्कै पनि मकवानपुर गढीको चाहिँ एउटा जुन एउटा पहिलाको ऐतिहासिक महत्त्व नमर्ने गरी र जुन हाम्रो ऐतिहासिक सम्पदा छ त्यसलाई चाहिँ अझै लामो समयसम्म राम्रो हुनको लागि पक्कै पनि राम्रो कार्य हुनेछ र राम्रो संरक्षण हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र हामी जसरी मकवानपुर गढी दरबारको जुन एउटा भग्नावशेषको चाहिँ पुनर्निर्माण हुँदैछ त्यसमा चाहिँ के हुँदैछ, कस्तो हुँदैछ, हामी निरन्तर फलोअपमा रहनेछौँ। हवस् त, कार्यक्रम नेसनल भोइस आजलाई यति नै। नेसनल भोइसको अर्को अङ्कमा अर्को फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेरामा विनोद कुमार सापकोटा सहित म दीपक सिंह रुम्बा र सम्पूर्ण उत्पादन युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नेसनल गोल्ड टेलिभिजन। नमस्ते।
अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि अत्याचार भइरहन्छ।